मूलत उत्साही भएको छ। यद्यपि यसको सेवा सुन्दर हरैचाले मात्रै प्राप्त गर्ने होइन, मलाई लाग्छ यो एक नम्बर प्रदेशकै अत्यन्त सुगम र सहज ठाउँमा यो विश्वविद्यालय अगाडि बढिरहेको छ। यहाँको प्राकृतिक रूपमा यहाँको वातावरण, एक्सेसको हिसाबले, यातायातको सुगमताको हिसाबले यसको महत्त्व तपाईँ हामी सबैले बुझेका छौँ। यो ठाउँमा यो विश्वविद्यालय जुन रूपमा आज कठाङ्ग्रिएर ठिङ्ग्रिएर रहेको छ, वास्तवमा यो एउटा हाम्रो लागि अत्यन्त चिन्ताको विषय हो। मलाई लाग्छ आज पनि मलाई कस्तो लाग्छ भने यो विश्वविद्यालयको नेतृत्व गरेर जो जो यहाँका उपकुलपतिहरू सेवानिवृत्त हुनुभयो, मलाई लाग्छ उहाँहरूले यो विश्वविद्यालयसँग जोडेर म पूर्वाञ्चल युनिभर्सिटीको पूर्व उपकुलपति हुँ भनेर काहीँ परिचय दिनुहुन्छ होला जस्तो मलाई लाग्दैन। किनभने उहाँहरूले त्यो रूपमा हाम्रो चाहना अनुसार नेपाल सरकारले सोचे अनुसार यहाँका कुनै पनि कार्यक्रमहरू हिजो अगाडि बढ्न सकेन। म शुभकामना व्यक्त गर्न चाहन्छु अहिलेको हाम्रो उपकुलपतिज्यूलाई त्यो अवसर प्राप्त होस् कि उहाँले गौरवका साथ म पूर्वाञ्चल विश्वविद्यालयको पूर्व उपकुलपति हुँ भन्न सक्ने ठाउँमा तपाईँले काम गर्न सक्नुहोस्। मलाई लाग्छ यो आजको कार्यक्रम यो हाम्रो लागि मात्रै होइन, यहाँका पदाधिकारीहरूको लागि पनि, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूको लागि पनि अत्यन्त यो महत्त्वपूर्ण छ। म त्यो रूपमा मात्रै अहिले यहाँहरूको बिचमा राख्न चाहन्छु। आउने कुरामा सङ्घ त्यति उत्साही छैन, हात खोलेर गरिरहेको छैन, तर पनि जति आएको छ त्यसबाट हामीले के गर्नुपर्छ भने यहाँको आम राजनीतिक सहमति गराएर सुन्दर हरैचा नगरपालिकाले के लगानी गर्नुपर्छ प्रस्ताव आओस्। सुन्दर हरैचा नगरपालिका तयार छ। यो वा त्यो बहानामा यो मेडिकल कलेज सञ्चालन गर्ने, अस्पताल निर्माण गर्ने र यो पूर्वाञ्चल युनिभर्सिटीलाई एउटा गौरवको विश्वविद्यालयको रूपमा स्थापित गर्ने कुरामा काहीँ कतैबाट दायाँ बायाँ हुन्छ, काहीँ कतैबाट गलत ढङ्गले अभिप्रेरित भएर कामहरू गरिन्छ भने मलाई लाग्छ सुन्दर हरैचावासी यो वा त्यो दलको नाममा ताली बजाउने पक्षमा छैनन्। त्यसको विरुद्धमा हामी आन्दोलन गर्न पनि तयार छौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा म के कुरो अनुरोध गर्न चाहन्छु भने हामीले यो विश्वविद्यालयलाई यो केवल एउटा कर्मचारी रोजगारी दिने एउटा चाहिँ ठाउँको रूपमा मात्रै होइन, यो चाहिँ एउटा शैक्षिक उन्नयनको, जनतालाई सेवा दिने एउटा पवित्र ठाउँको रूपमा विकास गर्ने हिसाबले हामी लागौँ, त्यो कुरामा अनुरोध गर्न चाहन्छु। र अन्त्यमा एउटा म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने सुन्दर हरैचा आफैमा एउटा विशिष्ट पहिचान बनाएको नगर हो। यहाँहरूलाई थाहा होला, सुन्दर हरैचामा ठुला ठुला आन्दोलनहरूमा पनि, माओवादी सशस्त्र द्वन्द्वको समयमा पनि सुन्दर हरैचा बन्द निषेधित क्षेत्र हो। आज यो नगर नेपालभरि बन्द नहुने नगरको रूपमा, चक्काजाम नहुने नगरको रूपमा, शैक्षिक प्रतिष्ठानहरू बन्दको कारणले अध्ययन अध्यापन नरोकिने नगरको रूपमा स्थापित छ। हामीले सुन्यौँ केही समय अगाडि पूर्वाञ्चल विश्वविद्यालयमा विभिन्न नाममा तालाबन्दीहरू भए। हामी अनुरोध गर्न चाहन्छौँ, यो हाम्रो पहिचानलाई, यो हामीले स्थापित गरेको यो हाम्रो अत्यन्त सन्देशमूलक एउटा जुन काम छ मुलुकैभरिको निमित्त, यसमा चुनौती दिने खालका, यसमा धावा बोल्ने खालका गतिविधिहरू प्लिज।
कोही पनि साथीहरूले नगरिदिनुहोस्। तपाईँहरूका समस्याहरू हुन सक्छन्, तपाईँहरू भन्नुहोस्, हामीले पनि सहजीकरण गर्ने कुरामा हामी तयार छौँ। हामी कोहीसँग पनि पूर्वाग्रही छैनौँ, दुराग्रही छैनौँ, तर तपाईँहरूले पनि हाम्रो यो ठाउँको गरिमामाथि आँच पुर्याउने, ठेस पुर्याउने ढङ्गले आफ्ना क्रियाकलापहरू अगाडि नबढाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा जुन आज यो अस्पतालको सेवा विस्तार गर्ने कामको शुभारम्भ भएको छ, यसको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आजको दिनलाई म यहाँ स्थापित हुने मेडिकल कलेज र अस्पतालको यो शुभारम्भको दिनको रूपमा मात्रै म यसलाई चाहिँ ग्रहण गर्न चाहन्छु।